सम्पूर्णमा नमस्कार। हिजोदेखि सबै पञ्चायत चुनाव सके पश्चात सम्पूर्ण जनसाधारणमा एउटा कौतूहलता छाएको छ है। विभिन्न सामाजिक सञ्जालतिर हामीले कोठाभित्र के अरे ग्राम पञ्चायत बन्यो अरे भनेको पनि सुन्यौँ, घरि कसले कसलाई के समर्थन गरेको पनि सुन्यौँ। एउटा कुरा चाहिँ स्पष्ट हामी हुनुपर्छ है, ग्राम पञ्चायत बोर्ड चाहिँ जबसम्म सरकारले ग्याजेट नोटिफिकेसन पब्लिस गरेर सम्पूर्ण निर्वाचित सदस्यहरूको नाम ग्याजेटमा निकाल्दैन तबसम्म बोर्ड बनिनु सम्भव छैन। त्यसले गर्दा सम्भवतः 10-12 दिनभित्रमा ग्याजेट नोटिफिकेसन भएर सम्पूर्ण विजयी उम्मेदवारहरूको लिस्ट सरकारले निकाल्नेछ। त्यस पश्चात मात्र ग्राम पञ्चायत अनि पञ्चायत समितिको बोर्ड गठन हुनेछ र जनता तपाईँहरू अन्यलमा नपर्नुहोला है। अनि प्रजातान्त्रिक मोर्चाले सठिक समयमा सठिक प्रकारले विभिन्न ग्राम पञ्चायतमा जहाँ जहाँ हामी मेजोरिटीमा छौँ अनि जहाँ जहाँ पनि हामी समर्थित इन्डिपेन्डेन्ट लगायत हामी एकसाथमा भएर बोर्ड गठन गर्न सक्नेछौँ। सबै जब ग्याजेट नोटिफिकेसन पब्लिस हुन्छ सरकारद्वारा आगामी 8-10 दिनभित्रमा, त्यस पश्चात मात्र हामी पहल गर्नेछौँ। अनि अहिलेको जति पनि यो बोर्ड बन्ने अरे, निर्दलीय र कुनै को मिलेर बन्ने अरे भन्ने जुन तपाईँहरूले यो सिटिङ रुमको भित्रतिर घरि फोटोहरू देख्नुहुँदैछ, यसमा तपाईँहरू नलाग्नुहोस्। अफिसियल ग्राम पञ्चायत बोर्ड चाहिँ ग्याजेट नोटिफिकेसन भएर निर्वाचित सदस्यहरूको नाम पब्लिस भइसकेपछि मात्रै त्यस पछाडि मात्र बोर्ड फर्मेसनको प्रक्रिया सुरु हुन्छ। र यो अर्को कुरा जुन आज मिरिकमा जुन भिक्ट्री सेलिब्रेसन को क्रममा जुन सांसद राजु विष्टले 100 डेज विषय लिएर टिप्पणी फेरि पनि गर्नुभएको छ। सांसद महोदयलाई अझै पनि थाहा छैन कि 100 डेजको पेमेन्ट चाहिँ डाइरेक्ट ट्रान्सफर स्किम मार्फत 3-4 वर्ष भयो खातामा सिधै श्रमिकहरूको खातामा जो जो पनि 100 डेजको जब धारकहरू छन्, जब कार्ड धारकहरू छन्, छ जसको जब कार्ड छ उहाँहरूको खातामा यो चाहिँ प्रक्रिया अस्ति दिन 4 वर्ष अगाडिदेखिकै प्रक्रिया डाइरेक्ट ट्रान्सफर हुन्छ अकाउन्टमा। तर प्रब्लम चाहिँ के छ भने प्रब्लम चाहिँ उसले रोकिदिएको 100 डेजको पेमेन्ट नआएर मात्रै प्रब्लम हो, डाइरेक्ट जनताको खातामा पैसा पसेन भन्ने प्रब्लम चाहिँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ सांसद टुरिस्ट एमपी चाहिँ अलिक क्लियर भएको राम्रो। खास रियालिटी कुरा चाहिँ यो हो। यो पनि हामी यहाँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष फेरि पनि सम्पूर्ण जनसाधारणलाई तपाईँहरू ढुक्कैसँगले बस्नुहोस्। एक दुई दिन आफ्नो जुन चाहिँ डेलीको तपाईँहरूको कामहरू छ त्यसमै तपाईँहरू अहिले व्यस्त हुनुहुन्छ होला, त्यतापट्टि ध्यान दिनुहोस्। र पञ्चायत बोर्ड फर्मेसन चाहिँ केवल ग्याजेट नोटिफिकेसन सरकारद्वारा पब्लिस भइसकेपछि मात्र लिगली त्यति बेला फर्म हुन्छ। र अहिलेको जति पनि अफवाहहरूमा चाहिँ तपाईँहरू कोही पनि नलागिदिने पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। मैले आज तपाईँहरूलाई यो प्रेस जारी गरेको कारण चाहिँ फोन एकदमै आएको आएकै छ है सम्पूर्ण क्याडर समर्थकहरूको। त्यसले गर्दाखेरि यो पनि सर्वसाधारणलाई पनि हामी यो क्लियर गर्नु पनि मैले आज यसरी प्रेस विज्ञप्ति जारी गरिरहेको छु। धन्यवाद।